नमस्कार सम्पूर्णमा। र आज हजुर समक्ष फेरि पनि है एउटा भिडियो प्रसारण गर्न गइरहेछु कि यस च्यानलद्वारा है। र हिजो मात्रै मैले साँगुरी पुलको कुरा उठाइदिएको थिएँ है। र आज फेरि हाम्रो PMGSY को काममा चाहिँ कति चाहिँ 42मा घोटाला भइरहेको छ है, कति चाहिँ भ्रष्टाचार भइरहेछ, हाम्रो पैसा चाहिँ जनताको पैसा चाहिँ कसरी खाँदैछ यिनीहरूले, GTA चलाउनेहरूले चाहिँ कसरी स्कर्पियो किन्दैछ, कन्ट्र्याक्टरहरूले कसरी होमस्टे बनाउँदैछ है, कसरी थारहरू किनेर कुदाउँदैछ है, कन्ट्र्याक्टरहरूले 10-15वटा जेसिबी कसरी किन्दैछ है। यहाँबाट हेर्नुहोस् तपाईँहरूले, प्रधानमन्त्री ग्राम सडक योजनामा चाहिँ जराटार बरबटेमा अनित थापाज्यूले 31 मार्च 2025 यो जुन हनुमान झोडादेखि चुइखिमसम्मको जुन बाटो, कम्बल हुँदै चुइखिमसम्मको जुन बाटो सुरु गरेको थियो, 31 मार्चको दिन अनित थापाले यही ग्राउन्डबाट भाषण दिएको थियो। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि जुन प्रभास्कर ब्रोनले राम्री श्रीमती घरमै छ भन्ने एउटा जोक्स पनि भनेको थियो, त्यो जोक्स है सबैलाई याद पनि छ है। त्यो जोक्स भनेको जग्गामै छु म, यहीँबाट भनेको है। र आज जुन प्रधानमन्त्री ग्राम सडक योजनाको काम जुन सुरु छ है, त्यो चाहिँ केवल 20 फिटदेखि 20-25 फिट भित्रमा मात्रै कार्पेटिङ गरेको छ है। अरू पैसा कहाँ गयो? यो काम
7 करोड 73 लाख 10 हजारको काम, 7 करोड 73 लाख 10 हजार भनेको यहाँ हो।
है। यसरी यत्रो यत्रो पैसा चाहिँ हाम्रो जनताको चाहिँ यसरी लथालिङ्ग भएको छ है। हाम्रो गाउँ बस्तीको लागि चाहिँ 10 फुट बाटो खनेर कार्पेटिङ गरेको देखेर नाटक देखाएर चाहिँ हामीलाई चाहिँ बोका बनाउने। जिटिए कोमा कुनै क्षमता छैन। रुदेन सादाले जुन कुरा गर्नु हुँदै थियो, तपाईँ एमएलए हुनुहुन्छ है, म रेस्पेक्ट गर्छु रुदेन सादाज्यू है, तपाईँले PMGSY जुन काम रोकियो हेनतेन भन्नुहुँदै थियो, यत्रो करोड करोडको काम हाम्रो गाउँ बस्तीले पाएको यो काम चाहिँ, यो पैसा पाएर पनि यो काम चाहिँ किन भएन है? किन हाम्रो मान्छेलाई नाटक देखाउनु तपाईँहरू सक्नु हुँदैन, नगर्नुहोस् है। हाम्रो मान्छेलाई चाहिँ यसरी 20 फुट कार्पेटिङ गरेर भोट लुट्ने काम चाहिँ अब चाहिँ नगर्नु। र म 42 नम्बर समष्टिको मात्र नभएर कालिम्पोङ दार्जिलिङभरिको जनसाधारणलाई यस्तो घोटाला भएको घोटाला खोल्नुहोस् र तपाईँले भन्नु सक्नु हुँदैन भने हामीलाई भन्नुहोस् है। र यसरी चाहिँ भ्रष्टाचार भएको छ। र यो कन्ट्र्याक्टरको नाम रहेछ तपाईँको एमएस अशोक परिवाल, 3 माइल सिलगढीको रहेछ है। र यो कन्ट्र्याक्टरले यत्रो, र त्यो कन्ट्र्याक्टरसँगै एउटा पार्टनरमा हाम्रो गाउँकै कन्ट्र्याक्टर पनि छ भनेको सुन्दैछु है। र यत्रो पैसा लगानीमा यत्रो कन्ट्र्याक्टको काम छ है, यो पैसा चाहिँ कहाँ गयो है? रुदेन लेप्चाले जुन राजु विष्टलाई दोष लाउन सक्छ, तर यो पाएको काम चाहिँ किन गर्नु सक्दैन है? किन हाम्रो मान्छे चाहिँ के अरे लाटा छ सोझो छ भनेर यो गाउँ बस्तीको मान्छेलाई चाहिँ हेप्ने है? हेर्नुहोस् त यो ग्राउन्डको हालत कस्तो छ, एकदमै हाम्रो हामीलाई चाहिँ यहाँनिर यो के अरे जिटिए चलाउनेहरूले चाहिँ हामीलाई चाहिँ आँखामा धुलो हाल्ने काम गरेछ। र यसरी राजु विष्टलाई दोष लाउनु भन्दा यो पाएको काम सुरु गर न, विमल गुरुङलाई दोष लाउनु भन्दा यो काम पुरा गर न, अजय एडवर्डलाई दोष लाउनु भन्दा यो काम जिटिए को कन्ट्र्याक्टरहरूलाई काम लगाउ त। किन अनि थापाले पनि अरूलाई भन्नु सक्दैन? 42 नम्बरको सभासद छ नि जो हेमन्त थुलुङजी हुनुहुन्छ नि, तपाईँले पनि यहाँबाट भाषण दिएको के हेर्नु हुँदैछ? 42 नम्बर सभासद के को लागि? सभासद चाहिँ मन्थली स्यालेरी खानु र कन्ट्र्याक्टरकोबाट कमिसन खानु मात्रै हो। सभासद चाहिँ त्यो फुटबल म्याचमा गएर नाच्नु खदा लाउनु मात्रै हो। र यसरी हाम्रो ठाउँमा चाहिँ यसरी हाम्रो गाउँ मान्छे बस्तीको मान्छेलाई चाहिँ यसरी बोरामा हाल्ने काम चाहिँ नगर्नुहोस् है। रुदेन लेप्चा तपाईँको समष्टि हो यो, तपाईँहरू के गर्नुहुँदैछ है? एमएलए भएर तपाईँले एमएलए को भूमिका कसरी निभाउनु हुँदैछ हेर्नुहोस् है। यस्तो भ्रष्टाचारीहरू, यस्तो दुई चारजना झोलेहरूले हाम्रो गाउँ बस्ती चाहिँ यसरी लथालिङ्ग पारेको छ। र पहाडभरिको मानिस बोल्न पर्छ, यो अब परिवर्तन खोज्नुपर्छ हामीले, नत्र भने चाहिँ हामीलाई चाहिँ अब आउने पिँढीले चाहिँ सराप्छ है, सराप्छ, याद गर्नुहोस्। यसरी जराटार बरबटेवासी चाहिँ यसरी विकास विकास भनेर भोट लुट्यो लुट्यो है। अहिले चाहिँ त्यो भोट दिने जनता बिचरा सडकमा है, यस्तो बाटोहरूमा हिँड्नुपर्ने है। तर यहाँ भाषण दिएको दिनसम्म कार्पेटिङ हुने, भाषण दिइसकेपछि चाहिँ है त्यो कार्पेटिङ कता गयो है, त्यो मेटेरियल्स कसले खायो है, यो कामहरू चाहिँ तपाईँहरूले गराउनुहोस्। यसरी के अरे एमएलए भएर जनतालाई ढाँट्ने काम चाहिँ नगर्नुहोस् है। 42को के 42 नम्बर समष्टिको चाहिँ फेरि भोट लुट्नुको लागि यस्तो खालके तपाईँले यस्तो भिडियो जारी गर्नुभएको, जोत्ने काम गर्नुभएको, यो विकास गर्नुहोस् न, भइरहेको विकास गर्नुहोस् न। किन यसरी अरू विकासको कुरा गर्नुहुन्छ? किन मान्छेलाई हाम्रो मान्छेलाई चाहिँ आँखामा धुलो हाल्नु काम गर्नुहुन्छ? यही भन्न चाहन्छु। र दार्जिलिङको एमपी है, एमपीज्यूलाई पनि यो जराटार बरबटे जस्तो जग्गामा आएर भिजिट गरिदिने म निवेदन पनि गर्दछु। र हाम्रो अजय एडवर्डज्यू है, उहाँले धेरै रोडहरू पनि बनाइदिने कामहरू गरिरहेको देख्दैछु है। उहाँले पनि एकदमै यस विषयमा बोलिदिनुहोस् र गोजामोमोका अध्यक्ष विमल गुरुङ र सम्पूर्ण नेतृत्वहरूलाई पनि यस्तो भ्रष्टाचारी नेतृत्वहरूलाई चाहिँ के गर्नुपर्छ, यो कारबाही गरिदियोस् भनेर चाहिँ हजुरहरूलाई निवेदन गर्दछु। धन्यवाद।